सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी कुनै पनि लोकसेवा परीक्षाको इक्जाम दिन जाँदा अथवा इक्जामको लागि आवश्यक पर्ने सिलेबसहरू कसरी डाउनलोड गर्ने भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। आशा छ न्युली लोकसेवा स्टुडेन्टहरूलाई अवश्य नै हेल्पफुल हुनेछ यो भिडियो। यदि यो भिडियो मन परेपछि तपाईहरू आफ्नो साथीहरूलाई सेयर गर्न, लाइक, कमेन्ट र यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। भिडियो सुरु गरौँ। अब सबभन्दा पहिला गुगलमा जाने। गुगलमा जाने, त्यसमा कुनै पनि कुन प्रदेशको हो भन्ने त्यो कुराहरू हेर्ने। जस्तो अहिले इक्जाम्पलको लागि हामी गण्डकी प्रदेशको हेरौँ। गण्डकी पीएससी हानौँ है, गण्डकी पीएससी हेरौँ। अब यहाँनिर आयो एउटा फर्स्ट इन्टरफेस आयो, प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश भन्नेवाला। तलतिर अनलाइन रिक्रुटमेन्ट आयो है, अनलाइन रिक्रुटमेन्टमा जाने। तर यसमा के हुन्छ भन्दाखेरि कुनै कुनैमा प्रदेश लोकसेवा आयोग यस्तोमा हुँदैन, अर्को छुट्टै पोर्टल हुन्छ, त्यो पोर्टलमा जानुपर्छ। यसमा चाहिँ पोर्टल छैन, त्यही भएर अनलाइन रिक्रुटमेन्टमा जाने। अब अनलाइन रिक्रुटमेन्टमा यो आफ्नो नामहरू भयो। अब यहाँ पाठ्यक्रम छ, तल पाठ्यक्रममा जाने। अनि नेट चलेन, त्यही भएर अलि स्लो भयो, नेट स्लो छ। अब यहाँ देखाएको छ हैन, यहाँ आयो। अब सबै यहाँ सबैमा इन्जिनियरिङ छान्ने, श्रेणी कति श्रेणी, पाँचौँ तह, ल मानौ पाँचौँ तह हो भने पाँचौँ तह गर्ने। अब खोज्नुहोस् इन्जिनियरिङ पाँचौँ तह। अब के सामग्री देखाएन, उसो भए यहाँबाट नखोज्ने। अब फर्स्टमा जाने, सबैमा जाने। अब खोज्नुहोस्, आयो पाँचौँको तहको। अब पाँचौँ तहको मात्रै आयो। यहाँ प्रदेश स्थानीय इन्जिनियरिङ पाँचौँ तह सिभिल बिल्डिङ एन्ड आर्किटेक्टको रहेछ यो है। यहाँ तल प्रदेश स्थानीय स्वास्थ्यको छ हैन। अनि यहाँ यसो माथि जनरल ल्याब टेक्निसियनको भयो है। अब यतातिर एक नम्बर पेजमा छौँ हामी, एक नम्बर पेजमा हाम्रो भेटिएन, दुई नम्बर पेजमा हेर्ने। अब दुई नम्बर पेजमा के के छ, अब प्रशासनको आयो है, रेडियोग्राफी, बोटनी, सिभिलको आयो पाँचौँ तह, स्थानीय इन्जिनियरिङ पाँचौँ तह सिभिल, सिभिलमा जनरल सेनिटरी इरिगेसन भन्ने यो हाम्रो सबैले प्रायः पाँचौँ तह गर्ने सिभिल कोले यही डाउनलोड गर्नु पर्यो। यहाँनिर यो रातो वाला जुन बटन छ खुल्लाबाट है, जुन यो बटन छ यसमा क्लिक गर्ने। यहाँ डाउनलोडको अप्सन आउँछ, डाउनलोड गर्ने। अब यहाँ डाउनलोड भइसकेको छ, मेरो खुल्न लाग्यो। त्यसबाट स्किप हानिदिउँ। ल मेरो अहिले भर्खर डाउनलोड गरेको देखिसकेको छ यहाँ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले, प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश भन्ने छ यहाँ माथि। अनि यहाँ खुलिसकेको छ है। यही तरिकाले तपाईहरुले पनि कुनै पनि कम्पिटेटिभ इक्जामको सिलेबस डाउनलोड गर्न सक्नुहुन्छ। यो हाम्रो अहिले मैले इक्जामको लागि ओभरसियरको डाउनलोड गरेँ भन्दैमा यो उसका लागि मात्रै होइन, सम्पूर्ण कुनै पनि इक्जामको प्रशासनतिरको छ हैन, नायक सुब्बाको डाउनलोड गर्नुपर्ने छ भने त्यसका लागि नै हुन्छ। अनि त्यस पछाडि हाम्रो भइगयो असिस्टेन्ट सब इन्जिनियरको लागि नै भयो है, हेल्थतिरको जुनसुकै सेक्टरको पनि यसरी नै डाउनलोड गर्ने हो।
अनि जुनसुकै प्रदेशको, जस्तो कोशी प्रदेश छ भने कोशी पिएससीमा जाने गुगलमा, अनि त्यहाँबाट यही तरिकाले पाठ्यक्रम खोज्ने। सुदूरपश्चिमको छ भने त्यहीँबाट गर्ने। जुनसुकै प्रदेशको भयो नि यसरी नै गर्ने हो। कुनै कुनैमा पोर्टल हुन्छ, त्यो पोर्टलमा गएर थाहा भइहाल्छ। यही तरिकाले हाम्रो सिलेबस डाउनलोड गर्न सकिन्छ। So thank you so much for watching this video. Please like, comment and share with your friend if you like this video. Thank you.